ओके।
राजा येशू आए, हालेलुया आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए। पापको क्षमा पाए हुन्छु म आनन्दी। पापको क्षमा पाए हुन्छु म आनन्दी। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। मनलाई शुद्ध पार्नलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। ए संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। ए संसारमा पाप र दुःख हुन्छन् धेरै धेरै। सत्य शान्ति दिनलाई राजा येशू आए। सत्य शान्ति दिनलाई राजा येशू आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। येशू महाराजा महान प्रभु येशू। येशू महाराजा महान प्रभु येशू। हालेलुया सबले भनौँ राजा येशू आए। हालेलुया सबले भनौँ राजा येशू आए। राजा येशू आए, हालेलुया आए। शैतानलाई जित्नको लागि राजा येशू आए। शैतानलाई जित्नको लागि राजा येशू आए।
हुन्छ, जय मसीह। यो समय फेरि आर्य प्रभुतिर दिन चाहन्छु।
धेरै धन्यवाद। अब त्यसै गरी इमानुएलले पनि एउटा गाइदिनुहोस्, त्यसपछि हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर। हालेलुया।
उता जानु भने।
इलेस इमानुएल।
पवित्र आत्मावाला भजन है मामा।
एउटा गाइदिनुहोस्।
रगतले रगत, रगतले रगतले कहाँ हो?
हुन्छ, त्यो पनि 200 कति हो खै, 46 हो कि कति हो नम्बर त?
247।
247।
47।
Thank you.
47।
पाएँ, thank you. छ, हामी गाउनेछौँ 200, 247, 200 कति हो को भजन।
हुन्छ।
रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, मेरो पापलाई क्षमा गरिदे, मेरो पापलाई क्षमा गरिदे। रगतले रगतले येशूको रगतले, रगतले रगतले येशूको रगतले, मेरो पापको दागलाई मेटाइदेऊ, मेरो पापको दागलाई मेटाइदेऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, पूर्ण शान्ति मनमा भरिदेऊ, पूर्ण शान्ति मनमा भरिदेऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। शैतानमाथि विजय हुन देऊ, शैतानमाथि विजय हुन देऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। नित्य प्रार्थना गर्ने साहस देऊ, नित्य प्रार्थना गर्ने साहस देऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। हालेलुया।
हामी सबैजनाले प्रेयर गर्नेछौँ प्रियहरू, म्युट खोलेर।
हालेलुया, हालेलुया, हालेलुया।
चरणमा आएका छौँ यो घडी समय। फेरि पनि हजुरको चरणमा हामी आइसकेका छौँ। आजको हिलिङ स्कुललाई प्रभु हजुरले हस्तक्षेप गर्नुहोस्।
आजको
अनि एक एक
प्रार्थना गर्न
हजुरको उपस्थिति हामी चाख्न चाहन्छौँ। एक एकलाई छुनुहोस् पवित्र आत्मा।
स्कुलबाट
स्थितिमा हजुरको हस्तक्षेप
निको भइसकेको छ भन्ने हामी विश्वास राख्दछौँ।
हजुरले देखाउनु भएको प्रेम, हजुरको अभिषेकमा हामी आज डुब्न चाहन्छौँ पवित्र आत्मा।
हजुर राजाहरूका राजा, प्रभुहरूका प्रभु अवश्य छ हजुर।
हामी चाख्न चाहन्छौँ। एक एकलाई छुनुहोस् पवित्र आत्मा। ओ, जसरी हजुर एक मनको भएर प्रार्थना गर्ने प्रेरितहरूको बिचमा ओर्लनु भयो, आज हामीसँग आफ्नो देखा पर्नुहोस् पवित्र आत्मा। हामी हजुरलाई पुकार्दैछौँ हृदयको अन्तस्करणबाट। आफ्नो छोराछोरीहरूको पुकारमा प्रभु हजुर हात गर्नुहोस् प्रभु, हस्तक्षेप गर्नुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, दया गरिदिनुहोस् प्रभु, छोइदिनुहोस् एक एकलाई प्रभु। हजुरको उपस्थिति हामी चाहन्छौँ। Hallelujah, hallelujah, hallelujah. Shanda, shanda, shanda. Rabba, ba, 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 ba. Tira, ba, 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 Hallelujah. Oh, rabba, shanda, rabba, ba,
Hallelujah.
Hallelujah. Thank you, Jesus. Hallelujah, hallelujah.
फैलाएर।
भन्नुहोस् पवित्र आत्माले। अभिषेक गर्नुहोस्। तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्। नजिक हुन चाहन्छु, अति नजिक हुन, नजिक हुन चाहन्छु, अति नजिक हुन तपाईँको, तपाईँको, तपाईँको। गर्नुहोस्, गर्नुहोस् पवित्र आत्माले। तपाईँको योजना बुझ्न सहायता गर्नुहोस्। नजिक हुन चाहन्छु, अति नजिक हुन तपाईँको, तपाईँको, तपाईँको। Hallelujah, hallelujah, hallelujah. पवित्र आत्मा, पवित्र हजुरको उपस्थितिमा हामीलाई डोर्‍याउनुहोस् पवित्र आत्मा। हजुरको छुवाइले हामीलाई जान्न चाहन्छौँ। उपस्थितिले हामी हस्तक्षेपले प्रभु हामीलाई छुनुहोस् भनी हामी बिन्ती अर्जी। आउनुहोस्, आउनुहोस् पवित्र आत्मा, आउनुहोस्। हामी पुकार्दैछौँ। Glory, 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 glory. हजुरको उपस्थिति हामी चाहन्छौँ। स्वीकार गर्दछौँ प्रभु। हामी सबै अन्धकारको शक्तिमाथि विजय गर्नको लागि हस्तक्षेप गर्नुहोस्। शक्तिशाली आगोले टुङ्ग्याउनुहोस्। अभिषेक, अभिषेक गर्नुहोस् पवित्र आत्मा। त्रिएक परमेश्वरको छवटा हात अभिषेक हाम्रो बिचमा प्रकट गर्नुहोस्। हजुरको उपस्थिति चाहन्छौँ। Glory, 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 glory. Glory, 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 महिमा, महिमा, महिमा। हजुर एक मात्र आराधना, स्तुति, महिमा, प्रशंसा, भक्ति र इज्जत दिने योग्यको एक मात्र अब्बा पिता हुनुहुन्छ, दयालु परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। हजुरलाई नै महिमा, महिमा, महिमा दिन चाहन्छु प्रभु। धन्यवाद छ सबै। हाम्रो आराधनामा हजुर उपस्थित भइदिनुहोस्। हाम्रो आराधनालाई कबुल गरिदिनुहोस्। हाम्रो आराधना र स्तुति, महिमा, प्रशंसामा रमाहट गरिदिनुहोस्, छोइदिनुहोस्। हजुरको शक्तिशाली बाहुलीले हामीलाई स्पर्श दिनुहोस् परमात्मा परमेश्वर, सृष्टिकर्ता, बाटो, सत्य र जीवन म नै भन्नुहुने धार्मिकताको परमेश्वर, सत्यको परमेश्वर, विजयको परमेश्वर, इस्राएलको परमेश्वर, सृष्टिकर्ता, महान पवित्र, धार्मिकता, सत्यता, अति पवित्र, पवित्र, अति पवित्र परमेश्वर, लाखौँ करोडौँ करोडौँ स्वर्गदूतहरूले सधैँ पल पल, मिनेट मिनेट गरेर हजुरको महिमा गर्नु। ओ हजुर महिमित भइराख्न रुचाउनुहुने परमेश्वर, सारा धरतीबाट, पाउदानबाट, समुद्रको मुनिबाट, समुद्रमा चिजहरूबाटदेखि लिएर प्राणीहरू, अनेकौँ प्राणीहरूबाट, स्वर्गमा रहेका प्राणीहरू, पृथ्वीमा रहेका प्राणीहरूबाट आराधना रुचाउनुहुने, महिमा रुचाउनुहुने सृष्टिका मालिक, हजुरको शक्ति र महान सर्वज्ञानी, सर्वव्यापी महान परमेश्वर, महामहिम हुनुहुन्छ प्रभु। हजुरलाई नै महिमा, महिमा अनि अति आदरका साथ महिमा गर्न चाहन्छु। धन्यवाद। सारा आराधना, स्तुति, महिमा, प्रशंसा येशू प्रभुको शक्तिशाली अनि बहुमूल्य नाममा। आमेन, आमेन। हालेलुया। हुन्छ, सबैलाई धन्यवाद। आउनुहोस्, म आज हजुरहरूलाई परमेश्वरको पवित्र आत्माको शक्ति भनेको के हो, हामी पवित्र आत्मालाई कसरी चिन्न सक्छौँ, कसरी महसुस गर्छौँ भन्ने बारेमा हामी थोरै हेर्नेछौँ है त। आज हामी हिलिङ स्कुलमा छौँ प्रियहरू। तपाईँहरूले म पवित्र आत्मालाई कसरी हेर्दै हुनुहुन्छ आजसम्म भन्ने बारेमा म अलिकति थोरै हजुरहरूको बिचमा ल्याउँदैछु। सुरुमा त म उत्पत्तिबाटै ल्याउनेछु। पहिला पिता, पुत्र, पवित्र आत्मा भनेको के हो भन्ने बारेमा हामी सबैलाई मैले धेरैचोटि भनेको छु, तर कति मान्छेले त्यसलाई याद गरेको छ कि छैन, हजुरले आज मात्रै फेरि एकचोटि रिमाइन्ड गर्नुहोस्। उत्पत्ति 1:26 र 27 पढिदिनुहोस् त एकजनाले छिटो छिटो खोजेर। हजुरहरूलाई पढ्न लाउँछु सँगसँगै, अनि हामी हेर्ने पनि छौँ, अनि म सानो एउटा डेमोन्स्ट्रेसन पनि देखाउँदैछु हजुरहरूलाई। हालेलुया। उत्पत्ति 1:26 र 27 कसैले भेट्टाउनु भएको छ भने पढिदिइहाल्नुहोस् प्रियहरू।
जय मसीह। उत्पत्ति 1:26 र 27। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हालेलुया।
ओके, नर र नारी हेर्नुहोस् है, आओ हामी सृष्टि गर्नेछौँ भनेर परमेश्वरले कसलाई भन्नुभयो, मलाई भनिदिनुहोस् त। कोसित भन्नुभयो परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर? त्यहाँनिर अरू को रहेछ त? ल भन्नुहोस् त, परमेश्वरले कसलाई भन्नुभयो?
परमेश्वरले
येशू ख्रीष्टलाई, पवित्र पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई।
पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई। अनि मैले हजुरहरूलाई एकचोटि भनेको याद गर्नुभएको थियो, उहाँहरू तिनवटा व्यक्तित्व हुनुहुन्छ, तिनवटा हात, छ छवटा हात छन्, तर मुटु चाहिँ एउटै जोडिएको छ भनेर भनेको सुन्नुभएको थियो हजुरहरूले?
गड जर्मनीमा।
हजुर?
हजुर। हजुर, सुनेको थिएँ।
यो चाहिँ सिंहासन हाम्रो बाइबलीय हिसाबले प्रकाश 4:4 मा देखाउनु भएको परमेश्वरको सिंहासनको बारेमा यति मात्र भनिएको छ बाइबलमा। पत्मोस टापुमा यूहन्ना बाजेलाई उठाएर लैजाँदाखेरि, यूहन्ना आफ्नो चेलालाई बुढेसकालमा उठाएर लैजानु हुँदाखेरि यो देखिएको दृश्यहरूको बारेमा हामीलाई लेखिएको छ। अनि पुत्रजीको बारेमा चाहिँ यहाँनिर लेखिएको छ, पुत्रजीको रूपको बारेमा। अनि पवित्र आत्मालाई चाहिँ स्पेसली ढुकुरको रूपमा, आगोको रूपमा मात्र देखिन्छ। तर जुन पुत्रजीको रूप जुन पृथ्वीमा आउनुभयो, उहाँकै रूपमा चाहिँ हामी पिता परमेश्वरलाई अनि पुत्रजी परमेश्वरलाई अनि पवित्र आत्मा परमेश्वरको रूप चाहिँ हामीले हेर्ने हो भने चाहिँ पृथ्वीमा आउनुभएको रूपमा पनि हामीले हेर्न सक्छौँ, अनि हामीलाई स्वर्गमा देखाइएको रूपको रूपमा पनि हामी हेर्न सक्छौँ। तर पवित्र आत्मा आगोको रूपमा पनि हुनुहुन्छ, ढुकुरको रूपमा पनि हुनुहुन्छ, अनि परमेश्वर त ज्योतिको रूपमा, ठुलो ज्योति जसलाई चाहिँ कसैले पनि धान्न सक्दैन है। परमेश्वरको त मुख देखाएको अहिलेसम्म देखेको छ भनेर हामी भन्दैनौँ। तर तपाईँ र मैले विश्वास गरेको परमेश्वर यति शक्तिशाली छ कि हाम्रो विश्वासको कमजोरीले गर्दा हामीले त्यो कुरा नबुझेको हो। यदि तपाईँले त्यो तपाईँको माइन्डमा सेट गर्नुभयो भने, यहाँनिर दिमागमा अनि हृदयमा तपाईँले सेट गर्नुभयो, मैले विश्वास गरेको परमेश्वर यति शक्तिशाली छ, मलाई अरू चिजले छुन सक्दैन भन्ने कुरा मात्र तपाईँले सेट गर्न सक्नुभयो भने बल्ल तपाईँको जीवन विश्वासी जीवन हुन सक्छ। मैले के भने भनिदिनुहोस् त एकजनाले।
मैले परमेश्वर, मैले
हजुर, परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँले विश्वास गरेको परमेश्वर मामुली परमेश्वर हो र? होइन है। हामीले विश्वास गरेको परमेश्वर आगो जस्तो, ज्योति जस्तो, डरलाग्दो, दुई धारे तरवार भएको, आँखामा आगोको ज्वाला जस्तो भएको त्यस्तो परमेश्वरलाई हामी बोकेर हिँड्छौँ क्या प्रियहरू, बोकेर हिँड्छौँ।
अनि तपाईँले यो नसोच्नुहोस् कि तपाईँभित्र परमेश्वर बस्नुहुन्छ, होइन, परमेश्वरभित्र तपाईँ बस्नुहुन्छ। आज म तपाईँलाई एउटा डेमोन्स्ट्रेसन गरेर देखाउँदैछु प्रियहरू। पवित्र आत्मा, पिता, पुत्र, पवित्र आत्माको बारेमा म तपाईँलाई भन्दैछु। पहिलो कुरा त तपाईँलाई मैले बाइबलीय अनुसार आओ हामी परमेश्वरकै स्वरूपमा बनाऊ, होइन, हाम्रै स्वरूपमा मान्छेलाई बनाऊ भनेपछि तपाईँले याद गर्दै हुनुहुन्छ, तपाईँ देखेर कुकुर पनि डराउँछ, हात्ती पनि डराउँछ, बाघ पनि डराउँछ। तपाईँले बसमा लिन सक्नुहुन्छ ठुल्ठुलो जनावरलाई, यत्रो ठुल्ठुलो जिराफहरूको माथि चढेर हिँड्नुहुन्छ तपाईँ, होइन, हात्तीमाथि चढेर हिँड्नु। त्यसको मतलब के हो? हामी कसको स्वरूपमा छौँ? बाहिरबाट हेर्दा पनि हामी परमेश्वरकै स्वरूपमा छौँ। परमेश्वरको पनि दुइटै हात, दुइटै आँखा, दुइटै कान, बडी यस्तै अग्लो, यस्तै खालको बडी स्ट्रक्चरमै हामी बनेको रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। अर्को कुरा पवित्र आत्माको विषयमा म हजुरहरूलाई प्रेरितको 2तिर लाँदैछु एकचोटि, कसरी आगोहरू झरेको थियो। पहिला चाहिँ पवित्र आत्मा नपाउँदाखेरि चेलाहरूलाई कसरी के भन्नुभएको थियो यूहन्नाले लेखेको छ। पवित्र आत्मा नआउँदाखेरि पनि पवित्र आत्माको बारेमा आफै पवित्र आत्मा हो भन्ने कुरा येशूले जनाउनु भएको कुरा म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस् है, यूहन्ना 7को 37 र 38लाई पढिदिनुहोस् त एकजनाले, नोट डाउन गर्नुहोस् है प्रियहरू। मैले एकदम महत्त्वपूर्ण वचनहरू भन्दैछु, तपाईँले कलम र नोट डाउन गर्दै गर्नुहोस्। पढिदिनुहोस् एकजनाले, यूहन्ना 7को कति भने अरे मैले? 37 र 38।
37 र 38।
हजुर, पढिदिनुहोस् त।
हुन्छ, सबैजनालाई हजुर, म पढिदिनेछु। 37 र 38मा, यूहन्ना 7को 37 38मा। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्, र जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन्। हालेलुया।
हेर्नु त, मलाई पिउ भनेर भन्ने। परमेश्वरले के भन्नुभयो? मलाई पिउ भनेर भन्नुभयो येशूले। जसले चाहिँ मकहाँ, यदि कोही तिर्खायो भने मकहाँ आओस् र पिओस्। हेर्नुहोस् है प्रियहरू, पवित्र आत्मा पिउने कुरा हो भन्ने कुरा बुझिन्छ। पवित्र आत्मा र हामी चाहिँ सानो एउटा वस्तु हो। पवित्र आत्मा धेरै छ, हामी थोरै छौँ। हामीभित्र थोरै पवित्र आत्मा छ भन्ने हामीले सोच्छौँ, त्यो हाम्रो कमजोरी हो। पवित्र आत्मा धेरै समुद्रको पानी जस्तो हुन्छ, हामी के हुन्छ? हामी सानो एउटा वस्तु हुन्छ। म आज तपाईँलाई देखाउँदैछु, गरेरै देखाउँछु है त। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर आउँछ। प्रभुलाई विश्वास गर्यो भने हामीहरूबाट पानी बग्छ। मैले तपाईँलाई गहिरो गहिरो रहस्यको कुराहरू कहाँबाट ल्याउँछु त नि? मेरो बाउले दिएको त होइन, मेरो साँच्चै मेरो शरीरको बाले सिकाएको पनि होइन, मलाई मेरो टिचरले सिकाएको पनि होइन। कहाँबाट आयो त? मेरो आमाबाट आएको पनि होइन, मेरो दाइ दिदीहरूले दिएको पनि होइन। कहाँबाट आयो? त्यो जिउँदो पानीको खोलाबाट आयो के। बुझ्नुहुन्छ मेरो कुरा? मैले हजुरलाई बाइबलको खण्डै पछिको गहिरो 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 रहस्यको कुराहरू ल्याउँछु, जो कोहीले ल्याउन सक्दैन, जो कोहीले ल्याएको पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन है। मेरो मण्डलीमा गयो भने दिनभरि 2 घन्टा मैले वचन सुनेँ भने मैले दुईटा तिनटा रहस्य मात्रै खुलाएको, कहिलेकाहीँ त एउटा मात्रै रहस्य खुलाएको देख्छु दिनभरि 2 घन्टाको सङ्गतिमा है। त्यही भएर किन यसरी ठुल्ठुलो गहिरो रहस्यहरू खुल्न सक्छ भने तपाईँ पवित्र आत्मासँग जोडिनु भयो भने तपाईँले पनि खोल्न सक्नुहुन्छ। तपाईँ पिउनु भयो भने, पवित्र आत्मालाई तपाईँले पिउनु भयो भने। आज म तपाईँलाई स्पोटलाइटमा लाँदैछु आफूलाई। म तपाईँलाई आज के कुराहरू देखाउँदैछु है प्रियहरू, तपाईँले ध्यान दिएर हेर्नुहोस् है मलाई।
आज मैले यस्तो कुरा ल्याएको छु एउटा। यो के हो? मलाई हेर्नुहोस् त सबैजनाले।
अन्डा।
अन्डा हो है। यसको कतिवटा भाग हुन्छ?
भाग।
चारवटा।
चारवटा? हेरौँ है कतिवटा भाग रहेछ। ल, मैले यहाँ फोड्दैछु।
अन्डामा तिनवटा हुन्छ।
ल हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस्, यो बाहिरको मैले खोल्दैछु प्रियहरू आज। यो बाहिरको सकियो, यो बाहिरको सकियो है। अब एउटा यहाँनिर एउटा चेन छ, म यसले काट्दैछु यसलाई। यहाँ काट्ने कुराले म काट्दैछु। यहाँ यस्तो भयो, देख्दै हुनुहुन्छ यो है। यो भित्र अलिअलि पहेँलो भाग छ, यो सेतो भाग छ। बाहिरको भाग चाहिँ कता गयो? बाहिर बोक्रा भयो। ल, यस्तो छ। ल हेर्नुहोस् है, यता बाहिरको भाग अलिकति बाँकी छ यहाँ, अनि यहाँनिर दुईटा, यो कतिवटा भाग छ? तिनवटा। हेर्नुहोस् है, यो सेतो भाग, यो भित्र के छ? पहेँलो भाग। पिता, पुत्र, पवित्र आत्मा पनि यसरी नै जोडिएर बसेको हुन्छ प्रियहरू। याद गर्नुहोस् है, पिता, पुत्र, पवित्र आत्मा छुट्टै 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 चिज होइन। जसरी मैले देखाएँ अजङ्गको ज्योतिको पिक्चर, अजङ्गको पुत्रजीको त्यो दुई धारे तरबार, अजङ्गको आगो भएको पवित्र आत्मा भए पनि हाम्रो परमेश्वर चाहिँ यसरी पिता, पुत्र, पवित्र आत्मा चाहिँ एउटै मुटुमा जोडिएको त्रिएक परमेश्वरको शक्ति यसरी नै अन्डा जस्तै, एउटा अन्डा मात्रै भन्छौँ होइन हामी, तर यसको बाहिरी खोल छ, अनि यो सेतो भाग छ, भित्रपट्टि हेऱ्यो भने पहेँलो भाग छ। पिता, पुत्र, पवित्र आत्मा पनि जहिले पनि यसरी नै त्रिएक परमेश्वर यसरी नै एउटै शक्तिमा अडिएको हुन्छ। र तपाईँसँग परमेश्वरको उपस्थिति पनि यसरी नै बस्नुहुन्छ हामी सबैसँग। अनि तपाईँ परमेश्वरमा हुनुहुन्छ कि परमेश्वर हामीमा बस्नुहुन्छ? ममा रहो, म तिमीहरूमा रहनेछु। कसैले तिर्खायो, हेर्नुहोस् है, मैले यहाँनिर एउटा ग्लास ल्याएको छु, यहाँनिर मैले एउटा चिज ल्याएको छु प्रियहरू, पानी। यो ग्लास हो, यो पानी हो। ल हेर्नुहोस् है, यो दुनियाँ हो, यो पवित्र आत्मा हो। अब सृष्टिमा पवित्र आत्मा त्यसरी हुनुहुन्छ। अब म अलिकति केही चिज हाल्दैछु। यो चाहिँ तपाईँ र म हो, हामी है, हामी कतिको जान सक्छौँ यहाँ? यहाँ हेर्नु त, अब यो घोलिँदैछ। तपाईँ कतिको पिउन सक्नुहुन्छ, कतिको घोलिन सक्नुहुन्छ पवित्र आत्मासँग, तपाईँको हातमा छ। यो सृष्टि हो, यो पानी चाहिँ पवित्र आत्मा हो। यो मैले ग्लुकोज हाल्दैछु यहाँभित्र, यो चाहिँ हामी हो, तपाईँ र म। अब कतिको घोल्ने भन्ने कुरा तपाईँको हातमा छ। पवित्र आत्मा कसैलाई धेरै कसैलाई थोरै भन्ने कुरा हुँदैन। पवित्र आत्मा त जतिको जति नै हुनुहुन्छ पृथ्वीमा, होइन, यहाँबाट स्वर्गसम्मै हुनुहुन्छ। तर हामी कतिको घोलिन सक्छौँ भन्ने कुरामा डिपेन्ड गर्छ त्यो। तपाईँ र म कतिको घोलिन सक्छौँ उहाँसँग, यो चाहिँ डिपेन्ड गर्छ। अनि यहाँ पनि, यहाँ कतिवटा चिज छ भन्नुहोस् त मलाई? यहाँ पनि तिनटै चिज छ प्रियहरू। यो बाहिरको सिसाको काँचको ग्लास छ, पानी छ, हुन त यहाँ हावा पनि छ तर देख्न सक्दैन होइन। काँचको ग्लास छ, पानी राखेको छु, अनि अर्को एउटा चिज पनि राखेको छु। पिता, पुत्र, पवित्र आत्मा यसरी नै एकतामा हुन्छ, एकतामा काम गर्नुहुन्छ र पवित्र आत्माले यसरी नै हामीसँग पनि काम गर्नुहुन्छ। तपाईँ र मसँग पनि पवित्र आत्मा यसरी नै घोलमोल गरेर बस्नुहुन्छ। तर हामीले चाहिँ कतिपटक बुझ्दैनौँ, दुष्टलाई ठाउँ दिन्छौँ अनि पवित्र आत्मालाई बिचरा गाह्रो भएर निकालिदिन्छौँ। कतिपटक उहाँलाई हामी इज्जत नगरेको भएर कतिपटक उहाँले चाहिँ आफैले पनि छोडेर जानुहुन्छ। हामीलाई ठाउँै नदिएको भएर मान्छेहरूले फोहोरो फोहोरो कुराहरू गरेर बसेको उहाँलाई मन पर्दैन, नराम्रो नराम्रो चिजहरू खाएर बसेको पनि उहाँलाई मन पर्दैन। त्यही भएर उहाँले जबरजस्ती उहाँले निक्लेर जानुहुन्छ है। त्यसैले आउनुहोस्, म तपाईँलाई अब फेरि म प्रेरिततिर लाग्दैछु। प्रेरित 2 मा कसरी पवित्र आत्मा आउनुभएको थियो, एकचोटि मलाई पढिदिनुहोस् त। पेन्तिकोसको दिनमा प्रेरित 2 को पेन्तिकोसको दिनमा भन्ने पढिदिनुहोस् त कसैले। पेन्तिकोसमा पवित्र आत्माको आगमन कसरी भएको थियो? पेन्तिकोसको दिन आयो, तिनीहरू एकै ठाउँमा भेला भएका थिए है। जब उनीहरू एकै ठाउँमा भेला भएका थिए, पढिदिनुहोस् त केहरू, म चाहिँ फेरि हजुरहरूलाई राख्दैछु एउटा।
म पढिदिन्छु।
हजुर।
पत्रुसले पवित्र आत्माको आगमन स्पष्ट पारेका। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। आमेन।
आमेन। आमेन। यो चाहिँ पवित्र आत्मा आइसकेपछि त्यो प्रुफ गर्दै गरेको होइन, उनीहरूलाई के हो भनेर पत्रुसले बुझाउँदै गरेको मोमेन्ट थियो होइन। त्योभन्दा अगाडि प्रेरित 2 मा कसरी आउनुभएको थियो भने त स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो। पवित्र आत्माको आवाज पनि हुँदो रहेछ। हेर्नुहोस् है, आवाज चाहिँ कसरी ठुलो आवाज आयो त नि? पवित्र आत्मा मात्रै आउनुभयो कि पुत्रजी पनि आउनुभयो, पिता पनि आउनुभयो? तपाईँलाई के लाग्छ? पिता, पुत्र, पवित्र आत्मा कहिले अलग चिजहरू हुनुहुन्न प्रियहरू। तिनटै शक्ति एउटै मुटुमा, एउटै हृदयमा निहित भएको शक्ति हुनुहुन्छ उहाँ। त्यही भएर पनि हामीले पिता भन्ने बित्तिकै त्रिएक परमेश्वरको शक्ति हामीमा आउँछ। पुत्रजी येशू भन्ने बित्तिकै हामीलाई त्रिएक परमेश्वरको शक्तिले भरिन्छौँ। पवित्र आत्मा भन्ने बित्तिकै त्रिएक परमेश्वरको शक्तिशाली हात हामी माथि हुन्छ। हामीले पुकार्ने बित्तिकै यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। हामीलाई त, हामीसँग त कसै कसैले भन्ने गर्छ, हामीसँग त पवित्र आत्मा मात्रै हुनुहुन्छ, स्वर्गमा त पिता त सिंहासनमा बस्नु भएको छ, पुत्रजी त दाहिनेपट्टि बस्नु भएको छ भनेर पनि सिकाउँछ कसै कसैले। तर मैले तपाईँलाई अन्डाको देखाएँ अघि नै, म तपाईँलाई एकचोटि एक देखाइदिएँ तपाईँलाई। यो कहिले अन्डा खानु पर्यो भने तपाईँले यो फोर्न पर्छ कि पर्दैन भन्नुहोस् त पहिला। यसलाई अन्डा भन्छ कि बोक्रालाई अन्डा भन्छ कि यो भित्रकोलाई अन्डा भन्छ? हजुर, भन्नुहोस् त प्रियहरू, अन्डा भनेर केलाई अन्डा भन्छ? कसरी चिन्छौँ हामीले? यो बाहिरको खोल देख्ने बित्तिकै भनेर चिन्छौँ होइन र?
भित्रकोलाई।
अनि भित्रको सेतो भाग मात्रै भएछ खोइलाएरै राख्यो भने पनि चिन्छौँ होइन र? अनि भित्रकै पहेँलो मात्रै देख्यो भने पनि अन्डा हो भनेर चिन्छौँ होइन र? त्यो पहेँलो भागलाई पनि अन्डै भन्छ, सेतोलाई पनि अन्डै भन्छ, यो सेतो बोक्रालाई देख्यो भने पनि अन्डै भन्छ। परमेश्वर पनि त्यस्तै हुनुहुन्छ प्रियहरू। पिता परमेश्वर भनेको पनि परमेश्वरै हुनुहुन्छ, पुत्र परमेश्वर जिजस भनेको पनि परमेश्वरै हुनुहुन्छ, पवित्र आत्मा भनेको पनि परमेश्वरै, त्रिएक परमेश्वर, तिनटै चिजहरू बनेको एउटा डल्ला हुनुहुन्छ क्या, शक्तिशाली। जुन परमेश्वरलाई हामी विश्वास गर्छौँ उहाँ चाहिँ यस्तो खालको शक्तिशाली हुनुहुन्छ जसलाई कसैले छुन हल्लाउन सक्दैन। तपाईँ र मेरो विश्वासको कारणले हामी कमजोर भएको हो। मलाई बुझ्दै हुनुहुन्छ?
हाम्रो विश्वास चाहिँ हामी यसरी घोलिनुपर्छ, यसरी घोलिनुपर्छ परमेश्वरमा। परमेश्वरमा यसरी घोल्यौँ भने हामीलाई कसैले छुन पाउँदैन। हामीले सानो यति थोरै पवित्र आत्मा बोकेर बसेको होइन, पवित्र आत्मा ठुलो छ। तपाईँ र म कति घोलियो? टाउको मात्रै घोलियो कि नाक मात्रै घोलियो कि मुख मात्रै घोलियो कि तल सबै घोलियो? पुरै माथिबाट तलसम्मै पानीमा डुबेछौँ कि यति मात्रै डुबेछ, यति मात्रै डुबेछ, नाक नाक डुबे कि मुख मुख, घाँटी घाँटी, होइन, कपालको रौँ मात्रै डुबे कि पवित्र आत्मामा सबै जिउै चुर्लुम्मै खुट्टासम्मै डुबेको हो? तपाईँमा र मेरो ममा भर पर्छ क्या। मलाई बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा भनेको समुद्रको पानी नै हो, ड्रमभित्रको पानी नै हो। यो ग्लास छ एउटा, म तपाईँलाई देखाउँदैछु। यहाँनिर म एउटा कुरा हाल्दैछु। यो कतिसम्म तपाईँ डुब्न सक्नुहुन्छ पवित्र आत्मामा, तपाईँको भर पर्छ के। यहाँ मात्रै डुबेको छ भने त्यो अनुसारको रियाक्ट गर्नुहुन्छ तपाईँले। यति टाउको मात्रै डुब्नेहरूले त्यही रियाक्ट गर्छ, यति छाती छाती डुब्नेहरूले त्यति नै काम गर्छ। तलसम्म चुर्लुम्मै पवित्र आत्मामा डुबेको मान्छेले अर्कै कुरा गर्छ प्रियहरू। 5 मिनट प्रार्थना गर्ने मान्छे र 5 घन्टा प्रार्थना गर्ने मान्छेमा के फरक छ प्रियहरू? केही फरक पाउँछ? अवश्य फरक हुन्छ नि, होइन र? अवश्य फरक हुन्छ। बिहान उठेर 5 घन्टा प्रार्थना गर्ने मान्छे र 5 मिनट हलेलुया आमेन गरेर thank you father भनेर खाइहाल्ने मान्छे र 5 घन्टा प्रार्थना गर्ने मान्छेमा के फरक होला? धेरै फरक हुन्छ नि, होइन र? हाम्रै परिवारको सदस्यहरूमा पनि धेरै फरक हुन्छ। त्यसरी नै पवित्र आत्मामा माथि माथि मात्रै तैरेको मान्छे, टाउको मात्रै यो कपालको रौँ मात्रै डुबेको मान्छे, नाक नाकसम्म यो आँखा आँखा घेरा घेरासम्म डुबेको मान्छे, नाक र मुख मात्रै डुबेको, घाँटी घाँटीसम्म डुबेको, छातीसम्म डुबेको, कम्मर कम्मरसम्म डुबेको अनि तलैसम्म डुबेको मान्छेमा के फरक होला? धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। त्यसरी नै हामीले चाहिँ कोसिस गर्ने हो, दिनदिनै कोसिस गर्ने हो। आज चाहिँ यति टाउको डुबायो, भोलि यति डुबाउने, पर्सि यति डुबाउने, यसो गर्दै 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 हामी परमेश्वरमा चुर्लुम्मै डुब्न सक्छौँ। अनि बल्ल पो थाहा हुन्छ परमेश्वरको राज्य कस्तो हुन्छ भन्ने कुरा। नत्र त हामी त आधा कल्सो हुन्छ, हेर्दा माछा जस्तो देखिन्छ, फेरि माछै हुँदैन। यसो गएर हेर्दा त अर्कै चिज हुन्छ, झुक्किन्छ मान्छेहरू। हेर्दा भेडा भेडा जस्तो देखिन्छ, फेरि भेडा हुँदैन। ए होइन रहेछ, यो त भेडा जस्तो देखिएको मात्रै रहेछ भनेर मान्छे झुक्किन्छन्। त्यस कारणले हामीले अब यो कुरा बुझ्नुपर्छ कि हामीले विश्वास गरेको परमेश्वर त बेसरी शक्तिशाली रहेछ, तर हाम्रै विश्वासको कारणले हामी कमजोर भएको रहेछ। मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ त्यति मात्रै थियो आज। खास भन्यो भने प्रभुमा हामी भित्र पसिजाने हो भने त कसैले पनि हामीलाई छुन नसक्दो रहेछ। म एकचोटि कोरोनाको समय, भर्खर भर्खर कोरोना आएको थियो, गाउँतिरबाट फोन गर्यो, दबाई पनि छैन, कोही पनि आइदिन्न भनेर भन्यो। मलाई गाउँबाट फोन गर्यो, अनि म गाडी लिएर गएँ दबाई पुर्याउनलाई, सिटामोलहरू, डिकोलहरू, भिक्सहरू लिएर गएको। युकेबाट दाइले फोन गरेर मलाई फोन गर्नुभयो। मैले फेसबुकमा हाल्दै थिएँ एउटा फोटो गाउँको, अनि किन गएको त्यस्तो बेलामा, पास्टर्सहरू सबै मरिरहेछ पोखरामा, इन्डियामा, नेपालमा, तिमी चाहिँ ओभर भएर जाने त्यहाँ भनेर बेसरी झपार्नुभयो दाइले युकेबाट। सबै मान्छे मरेछ, तिमी चाहिँ गाउँतिर हिँड्ने कसले जाऊ भने तिमीलाई भनेर बेसरी कराउनु भयो। अनि मैले त राति सुत्दाखेरि प्रार्थना गरेँ, प्रभु दाइले नि गाली गर्नुभयो, भोलि यहाँ आएर बिरामी भयो भने त बर्बाद हुन्छ, म एक्लै आएको छु, प्रकाशजी र बाबु पनि घरमै छोडेर आएको छु, मलाई सुरक्षित दिनुहोस् है हजुर भनेर यसरी प्रार्थना गरेको त सपनामा, सपना पनि होइन, त्यो दर्शनमा मैले के देखेँ भन्दाखेरि प्रियहरू, निदाएकै थिएन, भर्खरै सुत्ने भनेर तर्खर गर्दै थिएँ, प्रार्थना गरेर अन्य भाषामा लामो प्रार्थना गरेँ। अनि यसो निदाउन लागेको त यस्तो छालाको जकेट लाउनु भएको जिजसलाई देखेँ क्या मैले, छालाको जकेट यति लामो चेन भएको। अनि मलाई त त्यो भित्र छिराइदिनु भयो, यसरी जकेटभित्र छिराइदिनु भयो, यसरी चेन लाएँ यहाँबाट टाउकोबाट, अनि मेरो टाउको त यहाँ यहाँ देखियो। अनि मुसुक्क हाँस्नुभयो, अनि म त ढुक्कै निदाएछु कि यसरी छालाको यस्तो चेन, लामो चेन स्वाट्ट तानेर यहाँभित्र म मेरो टाउको चाहिँ यहाँ देखेँ कि मैले आफूलाई। अनि ए प्रभुले मलाई सुरक्षामा राख्नु भयो रहेछ, भो म त ढुक्कै निदाए पनि भयो भनेपछि अनि म ढुक्कै निदाएँ। अनि पोखराबाट, स्याङ्जाबाट पोखरा पनि ट्याक्सीमा झुक्कैसँग आएँ। अनि म चाहिँ तर त्यसपछि दाइले झपारेपछि कतै हिँडेन कि, किनभने धेरै मान्छेहरू मरिरहेको थियो, पास्टर्सहरू पनि धेरै ठुल्ठुलो प्रभुका जनहरू इन्डियाबाट नेपालबाट धेरै उठिरहेको थियो। त्यो बेला दाइले चाहिँ यसरी झपार्नुभयो, सायद मलाई प्रभुले पनि झपार्नु भएको होला दाइद्वारै जस्तो लाग्यो पछि पछि त, किन जान्ने भएर गएको त्यहाँ भने जस्तो फिल, त्यो फिल चाहिँ भएको थियो मलाई है। त्यसपछि चाहिँ मैले गइनँ त्यतातिर, धेरै हिँड्न छोडिदिएँ, नत्र भने म रिह्याब सेन्टरतिर पनि बोल्दै हिँडिरहेको थिएँ कि कोरोना लाग्दाखेरि। खासै त्यस्तो आफैलाई घमण्ड गर्न नि भएन, मेरो दाईद्वारा बोल्नुभयो होला प्रभु जस्तो लाग्यो मलाई। त्यसपछि म हिँड्न छोडेँ। तर त्यो सुरक्षा यसरी सुरक्षा गर्नु हुँदो रहेछ प्रभुले भन्ने कुराको दर्शन चाहिँ मैले त्यति बेला पाएको थिएँ। अनि हामी चाहिँ पवित्र आत्मामा कसरी घोलिएका छौँ त? हामीले आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा भन्ने होइन, पवित्र आत्मा त अलरेडी हुनुहुन्छ, हामी उहाँभित्र छिर्ने हो प्रियहरू। मैले भन्न खोजेको यो वचन चाहिँ म तपाईँलाई वचनद्वारा देखाउँदैछु, हेर्नुहोस् है प्रियहरू। हामी चाहिँ यूहन्नामा जानेछौँ। आउनुहोस् त हजुरहरू यूहन्नातिर, दाखको बोट भन्नेमा आउनुहोस् त एकचोटि। कतिमा छ यो दाखको बोट भन्ने? 15मा हेर्नुहोस् त प्रियहरू। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो, म तिमीहरूमा रहनेछु। जसरी म दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि केही गर्न सक्दैनौ है, तिमीहरू पनि केही गर्न सक्दैन भनेको यही हो प्रियहरू। हेर्नुहोस् त, ममा रहो, म तिमीहरूमा रहनेछु। यो हेर्नुहोस् है, मैले फेरि देखाउँदैछु म तपाईँलाई। यहाँनिर एउटा ग्लास छ, हेर्नुहोस् है, मसँग एउटा ग्लास छ, सबैले हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ त्यहाँबाट? यहाँनिर एउटा ग्लास छ, अनि उहाँ यो चाहिँ यो सिसाको ग्लास, यो सिसा हो, यहाँभित्र मैले पानी एउटा डालेको छु। अनि यो चाहिँ हाम्रो सृष्टि हो, धरती हो। हामी यहाँ स्वर्गमा बसे पनि इमेजिन गर्नुहोस् कि यो एउटा सृष्टि हो, यो चाहिँ धरती हो, हामी धरतीमा छौँ, परमेश्वर अहिले स्वर्गमा हुनुहुन्छ। तर यहाँनिर पवित्र आत्मा चाहिँ सारा सृष्टिमा हुनुहुन्छ प्रियहरू, पृथ्वीमा पनि हुनुहुन्छ, स्वर्गमा पनि हुनुहुन्छ। बुझ्नुहोस् है मेरो कुरा, पवित्र आत्मा कहाँ हुनुहुन्छ? उहाँ चाहिँ पृथ्वीमा पनि हुनुहुन्छ। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, प्रभुको खुट्टा टेक्ने ठाउँ हो पृथ्वी। पवित्र आत्मा परमेश्वर पुत्रजीको खुट्टा टेक्ने ठाउँ हो हाम्रो पृथ्वी, हाम्रो प्लानेट। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो भनेको पिता पुत्र पवित्र आत्माको खुट्टा टेक्ने बिर्का हो कि मोडा। हामीले मोडामा खुट्टा टेक्छौँ नि, अलि होचो मान्छेहरू माथि चढ्नु पर्यो भने एउटा मोडा हो हाम्रो परमेश्वरको खुट्टा टेक्ने मोडा, हाम्रो धरती हो, हामीले बस्दै गरेको धरती। अनि पवित्र आत्मा चाहिँ पृथ्वीमा नि हुनुहुन्छ, स्वर्गमा नि हुनुहुन्छ। पवित्र आत्मा भनेको मतलब पिता पुत्र पवित्र आत्मा, त्रिएक परमेश्वर। परमेश्वर त पृथ्वीमा नि हुनुहुन्छ, स्वर्गमा नि हुनुहुन्छ। र हामी चाहिँ ममा रहो भनेको चाहिँ यो हो कि म तपाईँलाई एउटा चिज फेरि हालेर देखाउँदैछु, ध्यान दिएर हेर्नुहोस्। हामी अब पवित्र आत्मामा परमेश्वरमा जाँदैछौँ, विश्वास गर्न थाल्यौँ, हामीले बप्तिस्मा लियौँ, ग्रहण गऱ्यौँ भने हामी चाहिँ यसरी जान्छौँ पवित्र आत्मामा, अनि हामी घोलिन्छौँ। मैले यहाँ एउटा सेतो पाउडर हालेको थिएँ, तर अब सेतो जस्तो देखिँदैन, हेर्नुहोस् त, देखिन्छ र? अब यो पानी नै भइगयो होइन। यसको स्वाद कस्तो छ भनेर खाएर मात्रै थाहा हुन्छ होइन, चाखेर मात्रै थाहा हुन्छ, तर यतिकै त हेर्दाखेरि त यो त पानी नै भइगयो। त्यसरी नै तपाईँ र म मान्छे नै देखिन्छ क्या, तपाईँ र म मान्छे नै हो, तर हामीभित्र के, हामी कहाँ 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 मिसिएका छौँ थाहा छ तपाईँलाई? परमेश्वरसँग घोलिएका छौँ। प्रभुको छोराछोरी हो हामी, ज्योतिको सन्तान हो हामी। परमेश्वर ठुलो ज्योति, हामी सानो ज्योति हो। हामीसँग सँगै प्रभु हुनुहुन्छ। तपाईँले बाटोमा विचार गर्नुभएको छ? अरू राज्यको मान्छेले तपाईँलाई एकचोटि फर्की फर्की हेर्छ, किन हेर्छ थाहा छ? ऊ भित्रकोले तपाईँलाई देख्छ क्या, तपाईँ भित्रकोलाई देख्छ। नचिनेको मान्छेले पनि तपाईँलाई यस्तो फर्की फर्की हेरेको याद गर्नुभएको छ? अब याद गर्नुभएको छैन भने याद गर्नुहोस्। नचिनेको मान्छेले एउटा विश्वासीलाई भेट्यो भने एकचोटि त उसले फर्केर हेरेकै हुन्छ। किन हेर्छ थाहा छ? यो कारणले हेर्छ।
उसले तपाईँलाई नहेरेको पनि हुनसक्छ, तपाईँको भित्र तपाईँसँग रहनुभएको जिजसलाई हेरेको हुनसक्छ, डराएको हुनसक्छ। त्यो भित्रको नराम्रो चिज, त्यो चिज तपाईँलाई देखेर त्यसको भित्रबाट ऊ निस्केर भागेको पनि हुनसक्छ है। त्यस कारणले हामी भनेको मामुली प्राणीहरू होइन प्रिय, हामी भनेको मामुली प्राणीहरू होइन, हामी भनेको ज्योतिको सन्तानहरू हो। हामीले गलत कामहरू गर्न छोडिसक्यौँ, गऱ्यो भने आफैलाई थाहा हुन्छ, नराम्रो भयो अलिकति कतै चुकिहाल्यो भने ल बर्बाद भयो भनेर आफैलाई थाहा हुन्छ। भनेपछि अरू राज्यको मान्छेलाई थाहा हुन्छ? मजाले झुट बोलिरहेछ, फुटुनी लगाइरहेछ, फेरि पनि उसलाई केही रिग्रेट हुँदैन। तिनीहरूको हो अर्को राज्यको मान्छे। हामीलाई झुकिएर झुट बोलिहाल्यो भने पनि हामीलाई के हुन्छ, कतिचोटि हेर फेरि किन बोल्यो होला, किन बोल्यो होला, किन बोल्यो होला, किन लाग्छ। हामी यसरी डुबेका छौँ पवित्र आत्मामा, सँगसँगै भएर बसेका छौँ परमेश्वरमा। जसरी यो अन्डा जस्तै गरेर यसरी नै हामी मिसिएका छौँ परमेश्वरसँग। खोल भएकोलाई पनि अन्डै भन्छ, सेतोलाई पनि अन्डै भन्छ, पहेँलोलाई पनि अन्डै भन्छ, हामीलाई पनि क्रिस्चियन भन्छ प्रियहरू। ख्रिस्टसँग मिसिएको भएर हामीलाई क्रिस्चियन भन्छ, ख्रिस्टमा घोलिएको भएर हामीलाई क्रिस्चियन भनेको हो। ख्रिस्ट भनेको ईश्वर हो, क्रिस्चियन भनेको ईश्वरको छोराछोरीहरू। ग्रिक भाषामा ख्रिस्ट भनेको चाहिँ ईश्वर, क्रिस्चियन भनेको ख्रिस्टको ईश्वरको छोराछोरीहरू भनेको। हामी चाहिँ परमेश्वरको सन्तान हो भन्ने कुरा हामीले नबुझेसम्म हामी हाम्रो शत्रुसँग लड्न सक्दैनौँ, अनि हामी भरिपूर्ण हुन सक्दैनौँ। हामीले आफ्नो पहिचान, आइडेन्टिटी थाहा हुनुपर्छ पहिला। हामी चाहिँ एकदम विशेष व्यक्तिहरू हौँ। हामीले आफूलाई कसरी जोगाउने त यो पापहरूबाट, यो पापको संसारबाट हामी कसरी आफूलाई पवित्र बनाउने, अनि हाम्रो पितासँग अझै हामी कसरी चुर्लुममा डुब्ने त, अनि हाम्रो आशिषहरू हामीलाई दिएर, हामीलाई सबैलाई आशिष दिइसक्नु भएको छ, वरदानहरू दिइसक्नु भएको छ, कतिले खोज्यो कतिले खोजेन। तपाईँ निधारै बस्नुहुन्छ भने कहाँबाट वरदान थाहा हुन्छ त नि? प्रभु मेरो वरदान के हो भनेर तपाईँले माग्नु पर्ने हुन्छ, थाहा गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, दर्शनमा माग्नुपर्ने हुन्छ, सपनामा सोद्धा सोध्दै सोध्नुपर्ने हुन्छ प्रभुलाई। प्रभु मलाई के के वरदान दिनुभएछ मलाई देखाइदिनुहोस् त पवित्र आत्मा भन्यो भने उहाँले क्लिक गर्नुहुन्छ तपाईँले, क्लिक क्लिक क्लिक, यो यो दिएछु है तँलाई मैले, नपत्ता हेर त, छामेर हेर त भनेर उहाँ बोल्नुहुन्छ। तपाईँ पवित्र आत्मासँग बोल्नुहुन्छ प्रियहरू? बोल्नुपर्छ, बातचित गर्नुपर्छ, एकान्तको समय बिताउनुपर्छ परमेश्वरसँग। अनि वचनलाई मेडिटेट गर्नुपर्छ प्रियहरू। कहिलेकाहीँ तपाईँले पढ्दै गरेको वचनलाई बुझेन भने एकछिन आँखा चिम्म गरेर सोध्नुहोस् परमेश्वरलाई, प्रभु यो वचनबाट के भन्न लाग्नु भएको हो? तपाईँलाई प्रभुले उदाहरण सहित भन्नुहुन्छ प्रियहरू, उपमा सहित तपाईँको जीवनमा घटेको घटनालाई तपाईँलाई बुझ्ने गरेर सिकाउनुहुन्छ। मलाई बुझ्दै हुनुहुन्छ? यदि तपाईँ यसरी नै पानीमा घोलिनु भयो, जस्तै त्यो मैले हालेको एउटा पाउडर चाहिँ यहाँ घोलिए जस्तै प्रभुसँग घोलिनु भएछ भने तपाईँले उहाँको आवाज पनि सुन्नुहुन्छ। आफ्नो आवाजलाई मात्रै सुन्नुहुन्न, उहाँले बोलेको आवाज, क्लिकलाई, रहस्यलाई पनि सुन्नुहुन्छ। घोल्न बाँकी नै रहेछ भने अझै समय लाग्छ प्रियहरू है। तपाईँले परमेश्वरले भन्नु त भयो, तर तपाईँले सुन्नु भएन। कसै कसैलाई वचनहरू पनि दिनुहुन्छ निद्रामा, तर बिहान उठ्दा त सबै मट्ठै हो। फेरि राति उठेर लेख्न मन लाग्दैन, मट्ठै भइजान्छ बिहान उठ्ने बित्तिकै है। निद्राले फेरि यस्तो झ्याकेको हुन्छ त्यो बेला, प्रभुले वचन दिने बेलामा लट्ठ परेको हुन्छ। अयुबको पुस्तकमा पनि लेखेको छ, परमेश्वर निश्चय नै बोल्नुहुन्छ तिमीहरूसँग, तर तिमीहरू मस्त निद्रामा भएको बेला भनेर लेखेको छ। मस्त निद्रा भएपछि कसलाई उठ्न मन लाग्छ र? बेसरी मिठो निद्रा लगाएर आउँछ, प्रभु बोल्नुहुन्छ, अनि त्यो वचन पनि देखाउनुहुन्छ। लेख्छु उठेर भन्दा भन्दै बिहान त हाम्रो शत्रु आएर लैसकेको हुन्छ है। त्यस कारणले आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामीलाई परमेश्वरले पिता, पुत्र, पवित्र आत्मा भनेको चाहिँ हामी सँगसँगै बस्नुहुने परमेश्वर हो। हामी उहाँ सँगसँगै छौँ। एउटा अचम्मको कुरा म तपाईँलाई भन्छु, पावलले भन्छ, तपाईँ यहाँ पृथ्वीमा मात्रै होइन, माथि पनि हुनुहुन्छ। हामी त माथि पनि वन्डरिङ गर्दैछौँ, परमेश्वरको नजिक छौँ हामी। हाम्रो त माथि पनि हामी उहाँसँगै जोडिएका छौँ। अनि हामी चाहिँ स्वर्ग र पृथ्वीमा सँगसँगै छौँ प्रभुसँग। यो कुरा तपाईँले बुझ्नुभयो भने तपाईँलाई नराम्रो चिजहरूले छुन सक्दैन प्रियहरू।
नराम्रो चिजहरूले तपाईँलाई हल्लाउन सक्दैन। तपाईँलाई किन छोएको हो त नराम्रो चिजले भन्दाखेरि तपाईँले आफ्नो परिचय नबुझेको भएर। तपाईँलाई गाउँमा गयो भने तपाईँलाई सोध्छ, तपाईँ जन्मेको गाउँमा जानुभयो भने, ए बाबु तिमी कसको सन्तान हो, कसको नाति हो, कसको छोरा हो भनेर सोध्छ। अनि तपाईँले आफ्नो बाजेको बाउको नाम भनिदियो भने ए फलानाको सन्तान रहेछ, सबैले चिन्छ र कहानी बताउन थाल्छन्, तिम्रो बाजे यस्तो थियो, बाबु यस्तो थियो, तिम्रो हजुरआमा यस्तो थियो भनेर बुढापाकाहरूले कहानी बताउँछ नि। त्यसरी नै हामी कसको सन्तान हो? हामी त माथि पनि तल पनि बस्नेको सन्तान, माथि पनि छौँ तल पनि छौँ, आत्माको दुनियाँमा पनि छौँ, शरीरको दुनियाँमा पनि छौँ। हामी त विशेष व्यक्तिहरू हो, स्पेसल मान्छेहरू हो, हामी मामुली मान्छे होइन। विशेष हामीलाई अन्य जातिहरूसँग तिनीहरू जस्तो नभऊ भनेर किन भनेको हो? तिनीहरूको चाडपर्वमा नजाऊ भनेर किन भनेको हो? तिनीहरूसँग नमिसिऊ भनेर किन भन्नुभएको परमेश्वरले? हामी त विशेष व्यक्तिहरू, पवित्र आत्मामा डुबेको व्यक्तिहरू हौँ। त्यस कारणले त हामीलाई प्रभुले पवित्र जीवन जिउनलाई हामीलाई अगुवाई गर्नुहुन्छ। त्यसैले हामीलाई जो धेरै पवित्र आत्मामा चुर्लुमै डुबेको छ तिनीहरू के हुन्छ त? प्रभुसँगको हृदय के हुन्छ? ठ्याक्कै जोडिएको हुन्छ। अनि उहाँले चाहिँ आफ्नो गहिरो गहिरो कुराहरू प्रकटमा ल्याउनुहुन्छ अनि अरूलाई पनि त्यो प्रकटमा दिलाउनुहुन्छ। र हामी कोसिस त गर्न सक्छौँ नि एटलिस्ट, होइन र? जन्मिँदाखेरि बप्तिस्मा लिँदा जस्तो थियो भोलि स्वर्ग जाँदा नि त्यस्तै भएर त भएन नि त। परिमार्जित हुँदै जानु पर्यो। पहिला कति जवान थियौँ हामी, हेर्नुहोस् त अहिले कस्तो थोत्रो थोत्रो हुँदै गएको छ शरीरबाट। पहिला कति स्मार्ट थियौँ, पोखराबाट काठमाडौँ यसरी उभिएर त्यो बसमा त्यो उभिएर जान्थ्यौँ, मान्छेलाई सिट दिएर। आजभोलि गाडीमा हिँड्ने बित्तिकै ओए आइहाल्छ, कमजोर हुँदो रहेछ। बुढेसकाल लागेपछि त गाडी त हिँड्नै हुन्न गाडीमा है। पहिला पहिला बाजे ल बस तिमी बस भन्यो भने हामी त उभिएर जाने मान्छेहरू हो। पहिला पहिला खेलकुदमा जाँदाखेरि नेपाल कता कता घुम्न पर्ने, कहिल्यै बसको सिटमा बसेर नि हिँड्दैन, उभिएर हिँड्थ्यो। त्यो तागत थियो त्यो बेला जवानीमा। अब ठुल्ठुलो अहिले त प्राइभेट गाडीमा कस्तो कस्तो राम्रो गाडीमा जाँदा पनि बोमेट भएर बट्टारिएर हल्लाएर झ्याकेर टाउको रिँगाएर त्यस्तो हुँदो रहेछ उमेर गएपछि। अनि यो चाहिँ समय हुँदै हामीले आफूलाई चिन्नुपर्छ कि हामी कसको सन्तान हो, हामीसँग त को बस्नुहुन्छ, हामी कहाँभित्र छौँ। यो चिन्यो भने हामीले आफ्नो बिस्तारै हामीले आफ्नो प्रयोगमा ल्याउन सक्छौँ, आफ्नो हतियारहरू हामीले प्रयोगमा ल्याउन सक्छौँ। मैले हजुरहरूलाई कसरी हात हतियार प्रयोगमा ल्याउने पनि त सिकाएको थिएँ नि, होइन र? हाम्रो हतियारहरू कस्तो छ, हाम्रो शत्रुहरू को को हुन् भन्ने कुरा पनि सिकाएको थिएँ नि त। हतियार त प्रयोगै ल्याउँदैन, अनि त के गर्नु त नि फेरि? हामीसँग कत्रो कत्रो हतियारहरू छ, हामीले कसको विरुद्धमा बोल्ने हो? हामी अब प्रभुमा उहाँको शक्ति र सामर्थ्यमा बलवान हौ भनेर भन्नुपर्छ। किन त्यसो भनेको के हो? त्यही वचनलाई मात्रै रट्यो भने पनि तपाईँ त बलियो हुँदै आउँछ, फुल्लिएर आउँछ शरीर यसरी। अब प्रभुमा उहाँको शक्ति र सामर्थ्यमा बलवान हौ भन्ने वचनलाई कण्ठै बनाउनु भयो र चारचोटि पाँचचोटि छचोटि भन्नुभयो भने पनि तपाईँको शरीर जिरिङ्ग भएर काँडा उठ्दै आउँछ। किनभने परमेश्वर त हामीसँगै हुनुहुन्छ। जसरी अन्डाको खोल सँगसँगै देखे पनि त्यही हो, भित्रको देखे पनि त्यही हो, पहेँलो देखे पनि त्यही हो। हामीलाई देख्नु र परमेश्वर येशूलाई हेर्नु एउटै हो अरूको लागि। मलाई बुझ्दै हुनुहुन्छ? तपाईँलाई देख्नु र येशूलाई देख्नु एउटै एउटै हो। ख्रीष्टलाई विश्वास गर्ने विश्वासी, ख्रीष्टलाई बोकेर हिँड्ने विश्वासी, ख्रीष्टलाई। अनि त्यही भएर येशूको नाउँमा हट भन्ने मुखबाट निक्लिने बित्तिकै हट्नुको कारण चाहिँ त्यो हो। आज म तपाईँहरूलाई हिलिङ स्कुलमा यो स्पष्ट कुराहरू राख्दैछु। यसलाई चाहिँ हजुरले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसकारण कहिलेकाहीँ हामीले आफ्नो परिचय, हाम्रो बाजेको नाम थाहा छैन, बाउकै नाम थाहा छैन भने हामीलाई गाउँलेले पनि चिन्दैन प्रियहरू। त्यसरी नै हामीले हाम्रो पिता, हाम्रो विश्वास गरेको हाम्रो परमेश्वरलाई, पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई हामीले राम्रोसँग परिचय भएको छैन भने तपाईँलाई गाउँलेले चिन्दैन, नेपालीहरूले पनि चिन्दैन, तपाईँलाई दुष्टहरूले पनि चिन्दैन, त्यहाँबाट हेला गर्न थाल्छ। जब तपाईँको पिता पुत्र पवित्र आत्मासँग राम्रो सम्बन्ध छ, एक अर्कोलाई राम्रोसँग परिचय भएको छ भने तिनीहरूले तपाईँलाई छुन सक्दैन, तपाईँको केही यो बाल पनि हलाउन सक्दैन। मैले भन्न खोजेको त्यही हो प्रियहरू। ओके, आज हामी यति नै राख्नेछौँ। आशा गर्छु तपाईँहरूले यसबाट केही न केही त बुझ्नु भएको छ। हालेलुया। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। केही विषयहरू छ भने राखिदिनुहोस्, त्यसपछि हामी प्रेयर गरौँ। कसैलाई यो वचनबाट पनि केही आशिष भएको छ भने पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, थोरै समय छ। हालेलुया। ओके, कसैले बोल्दै हुनुहुन्छ? निदाउनु त भएको छैन नि? हे मेरो प्रभु, निदाउनु भएछ कि क्या हो? हालेलुया।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद, येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह, जय मसीह। केही बुझ्नुभयो?
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मैले यो वचनबाट धेरै आशिष भयो। अनि हजुरले अनपढ व्यक्तिले त्यसरी सिकाउनु भनेपछि धेरै आशिष हुने रहेछौँ। अनि त्यसरी पानीमा सरफ कि क्या हाल्नुभयो त्यो बुझिनँ। अनि त्यसरी हामी घोलिनु पर्ने रहेछ। अनि पवित्र आत्मा स्वर्ग मेरो स्याहा, पृथ्वी मेरो पाउदानी भन्ने बारेमा र हामी स्वर्गमा पनि परमेश्वर हुनुहुन्न छ, यो पृथ्वीमा पनि परमेश्वर हुनुहुन्न छ। हामी जति परमेश्वरदेखि नजिकता हुने त्यति हामी पानीको हामी अल्तै हुनुहुन्छ परमेश्वर, पवित्र आत्मा अल्तै हुनुहुन्छ भन्ने हामी सोच्दा छौँ। धेरै हुनुहुन्न छ। र जसरी पानीको खोला बग्छ त्यस्तै गरेर परमेश्वर पवित्र आत्माद्वारा हुनुहुन्न छ। अनि म धेरै आशिष भएँ, धेरै बुझ्न पाएँ। परमेश्वरलाई धन्यवाद। अनि परमेश्वर धेरै हुनुहुन्न छ, पवित्र आत्मा हामी थोरै हुनुहुन्छ भन्न हामी याद गर्थ्यौँ। धेरै हुनुहुन्न छ परमेश्वर। पवित्र आत्मा बारेमा मैले धेरै बुझ्न पाएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसरी हामी पिता, पुत्र, पवित्र आत्माको परमेश्वर पिता एउटै हुनुहुन्न छ। अनि यो बारेमा धेरै आशिष भएँ, मैले धेरै बुझ्न पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अझै बुझ्ने आत्मा हृदय परमेश्वरले दिनुभएको होस् भनेर म यही नै धन्यवाद दिन्छु। अनि 5 दिनको फास्टिङ छ, अनि त्यसको लागि प्रार्थनामा याद गर्नुहोला। अनि हुन्छ, फेरि पनि जय मसीह।
हुन्छ, तपाईँको फास्टिङमा हामीलाई पनि याद गर्नुहोस् है त। ओके, हुन्छ। अरू कसैलाई केही भन्नु छ? केही विषय पनि राख्नुहोस्।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो अब साउन 1बाट इक्जाम हुने, फर्स्ट टर्म इक्जाम हुने भनी सुनेको छ, कन्फर्म भयो, त्यही भएर त्यसको लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध छ।
आउने हप्ताबाट?
होइन, आउने हप्ता भन्दा नि अब साउन 1 कहिले?
ए, साउनको 1बाट। हजुर हजुर, ओके, हुन्छ। हामी प्रेयरमा याद गर्नेछौँ इमानुएलको लागि पनि। हजुरहरूको कसैको केही छ कि?
जय मसीह है।
जय मसीह।
मेरो निम्ति प्रार्थना गरिदिनु होला, मेरो कामको निम्ति, विशेष गरी कामको अहिले चाप छ, त्यही भएर यसो अलिक टेन्सन भइरहन्छ बेला बेला, त्यो पैसा नउठ्नु भएर त्यसको लागि प्रार्थना गरिदिनु होला। मान्छेहरूको मन परिवर्तन भएको होस् भनेर सेल्सहरूको लागि पनि। अनि अन्तिम के अरे वर्षको अन्तिम छ, त्यही भएर अलिक गाह्रो गाह्रो छ, त्यही भएर त्यसको लागि। अनि मेरो निम्ति पनि मेरो जुन इच्छा योजना छ, जुन विदेश जाने इच्छा योजना छ, त्यो परमेश्वरको इच्छा भएर ढोका खोलेको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यति नै।
होइन, मेरो कान नसुनेको हो कि तपाईँहरूले सुन्नु भएको छ? मैले त केही नै सुनेन त।
मैले त केही बुझिनँ।
भित्र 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 मात्रै गयो जस्तो लाग्यो मलाई त। खोइ, मैले त के अझै स्पष्ट भन्नुहोस् त, अलि ढिला बोल्नुहोस् त।
हुन्छ, मेरो लागि कामको लागि, विशेष गरी चाहिँ कामको लागि जो यो आर्थिक वर्षको अन्तिम अन्तिम छ, त्यसको लागि त्यो पैसा र गर्नुपर्छ, त्यसको लागि उठेको होस् भनेर प्रार्थना गरिदिनु होला।
ए हजुर। ए।
यस मान्छेहरू
त्यो चाहिँ असार मसान्ति हो नि त यतातिर। ओके,
त्यसको लागि अनि मेरो के अरे जुन इच्छा योजना छ विदेशको हरेक जाने योजना छ, त्यो हरेक ढोकाहरू खोलेको होस् भनेर प्रार्थना गरिदिनु होला।
ओके, हुन्छ, हामी प्रेयरमा याद गर्नेछौँ सबिनको लागि पनि। अनि विदेश जाने पनि योजना बनाउँदै हुनुहुन्छ अरे, हामी प्रार्थना गरौँ है त। अरू कसैको केही छ कि काठमाडौँतिर?
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो आदरणीय प्रभुज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना जय मसीह। परमेश्वरलाई धन्यवाद भएको। आज यो हजुर हाम्रो आदरणीय प्रभुज्यूले वचन बाँड्दा बाँड्दै म चाहिँ अलि अघि ज्वरो आउने जस्तो भइरहेको थियो, तर आज अहिले पूर्ण रूपले चङ्गाइ पनि भएको छ र परमेश्वर धेरै धन्यवाद। अनि साँच्चै नै आजको वचनले भन्नुभएको जस्तै हामी जिउन सकौँ। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। परमेश्वरमा गहिरोमा जान लागि चाहिँ अब माथिबाट तल पुरै डुब्नुको लागि चाहिँ परमेश्वरमा सदा सदाकाल परमेश्वरलाई समय दिनुपर्ने, बिताउनु पर्ने, सही सत्यमा हिँड्नुपर्ने कुराहरू आज वचन हाम्रो आदरणीय प्रभुज्यूले सिकाउनु भयो। त्योबाट म धेरै आशिष भएको छु र परमेश्वरले मलाई चङ्गाई छुटकारा पनि गर्नुभएको छ। धेरै धन्यवाद। अनि हाम्रो प्रार्थना चाहिँ अब अलरेडी सबैजना थाहा छ, पुरानो नै हो। हाम्रो सबै कारोबारहरू, व्यापार व्यवसायहरू अनि सबै कुराहरू मिल्न सकेको होस्। हजुर, अरू त्यही नै हो। सबै जय मसीह।
हुन्छ, ओके, हुन्छ। अब म अन्तिममा चामन मगरसँग केही कुराकानी गर्दैछु। कस्तो भएको छ, केही नयाँ कुरा केही भयो कि? म्युट खोल्नुहोस् त।
जय मसीह सबैजनालाई।
जय मसीह।
यस्तो अस्तिको जस्तो गाह्रो बनाएको छैन अहिले चाहिँ, अलिक यो हप्ता चाहिँ अलिक कमै भइरहेको। अस्तिको हप्ता चाहिँ लास्टै च्यापेको थियो, गाह्रो भएको थियो, अनि अहिले चाहिँ अलिक त्यस्तो भएको छैन अहिले चाहिँ।
अलि बेटर भएको छ। ओके, हुन्छ, हामी अझै प्रार्थना गर्नेछौँ। हामीले तपाईँको फोटो पनि राखेर ग्रुपमा पनि प्रेयर गर्दैछौँ, त्यस कारणले पनि होला। प्रार्थना एकदम जरुरी रहेछ प्रियहरू। कहिलेकाहीँ झ्याउ लाएर प्रार्थना नगर्दियो भने त त्यहाँ त गडबड भइजाँदो रहेछ है। झ्याउ मान्न नहुँदो रहेछ प्रार्थना। कहिलेकाहीँ त ह्या कति गर्ने भनेर भयो भने त त्यो अलिकति मात्रै केयरलेस गर्यो भने पनि बर्बाद भइजाँदो रहेछ। हामी चाहिँ प्रार्थना गर्न नछोडौँ, सबैलाई हात राख्दै ग्रुपमा पनि पिक्चरहरू हाल्दै गर्नुहोस्। अलिकति सन्चो भएन भने पनि आफ्नो मेसेजहरू, भोइस मेसेजहरू, पिक्चरहरू हालिदिनुहोस्, सजिलो हुन्छ हामीलाई प्रेयर गर्नलाई पनि। झ्याउ मान्न नहुँदो रहेछ भन्ने कुरा मैले धेरैचोटि सिकेछु। कसैलाई अलिकति मात्रै किन केयरलेस गरिदियो भने त्यो गयो गयो भन्ने जाने हुँदो रहेछ है। केयरलेसै गर्न नहुँदो रहेछ। हामी चाहिँ एक एकलाई नाम काटी काटी बोलाउनु पर्दो रहेछ, भेडालाई बोलाए जस्तै गरेर। ओके, आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले एकछिन म्युट खोलेर यसरी प्रार्थना गरौँ। अनि जो जसलाई जहाँ जहाँ समस्या छ हजुरले आफ्नो दाहिने हात राख्ने कोसिस गर्नुहोस्। हजुरसँग प्रार्थना गरेको ओइल, तेलहरू, पानीहरू छ भने पनि तपाईँ त्यसलाई पनि युजमा ल्याउन सक्नुहुन्छ। आउनुहोस्। हालेलुया।
हालेलुया।
धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। हामी हजुरको चरणमा आइसकेका छौँ। यो सुन्दर समय, सुन्दर घडीमा प्रभु आफ्नो छोरा छोरीहरूको लागि हजुरले जुन योजनाबद्ध तरिकाले आजको हिलिङ स्कुलमा हजुरले यो शिक्षा, यो प्रकाश हाम्रो बिचमा प्रकटमा ल्याउनु पवित्र आत्मा हजुरको हस्तक्षेप र नियन्त्रणको लागि धेरै धन्यवाद दिन्छौँ। एक एक परिवारहरूलाई, एक एक प्रियजनहरूलाई प्रभु यो असहज परिस्थितिमा प्रभु हजुरले निको दिनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। चङ्गाई र छुटकारा अनि स्वस्थ दिनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। एक एकलाई छुनुहोस् पवित्र आत्मा, आगोको शक्तिशाली अभिषेकको आगोले छुइदिनुहोस् र हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ एक एकलाई। आजको यो सबै कुरा हजुरको हातमा राख्छौँ हामी। एक एकलाई छुटकारा, चङ्गाई, शान्तिको घोषणा गर्दछौँ। हामी लामो आयुको घोषणा गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको लागि।
जुन हालतमा, जुन अवस्थामा
छोराछोरीमाथि
जसलाई
हरेक योजनाहरूमा।
आगो हुनुहुन्छ, जिउँदो
महिमा निको पार्ने, चङ्गाइ गर्ने,
शक्ति दिने, तपाईँ ज्ञान दिने, प्रभुको सहाय पढाइदेखि
सेवकाईहरूको
पवित्र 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 महान शक्तिशाली परमेश्वर, दयालु परमेश्वर, कृपालु परमेश्वर, धन्यवाद। प्रभु हुनुहुन्छ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ। हालेलुया, हालेलुया। यान्दोरो बसिखिरा लादा बर स्यान्दोरो सिटिटी यान्दोरो बसिखिरा लादा। पवित्र पवित्र परमेश्वर, हजुरको नाउँ, हजुरको नाउँ।
हजुर, म्युट हुनुभएको छ, केही सुनेन।
रेबे ओ रबहर वस्य रेबे दोरुबु शान्द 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 रब रब सोरहन्दो रोबो सेरे हेटे रेबे यारा साको रोबो दोरुबो। पवित्र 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 परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुनेछ, एक एकलाई छुनुहोस् पवित्र आत्मा। एक एकको जीवनमा निको भइसकेको छ भन्ने म घोषणा गर्दछु। पवित्र आत्माको शक्तिशाली आगोको अभिषेकमा निको र चङ्गाई छुटकारा भइसक्यो, सबै बन्धनहरू तोडिसक्यो भन्ने म घोषणा गर्दछु। येशूको नाउँमा छुटकाराको घोषणा गर्दछु, निको भइसकेको घोषणा गर्दछु। कोही पनि बिरामी छैन भन्ने म घोषणा गर्दछु। प्रत्येक अन्धकारको शक्तिहरू बाँधिएको छ, यहाँनिर तीन लोकमा बाँधिएको छ भन्ने म घोषणा गर्दछु येशूको नाउँमा। सुरक्षा र लामो आयुको घोषणा गर्दछु। प्रभु, हजुरको उपस्थितिको लागि धन्यवाद, हजुरको हस्तक्षेपको लागि धन्यवाद। एक एकलाई छुनुहोस्, यात्रामा हुनेहरूलाई सुरक्षा दिनुहोस् प्रभु। निको दिइसक्नुभयो भन्ने म घोषणा गर्दछु। ओ भोलिको सङ्गतिमा पनि प्रभुको उपस्थिति हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ सबै कुराको लागि। एक एक परिवारसँग रहनुभयो, हाम्रो आराधनामा, हाम्रो प्रार्थनामा, हाम्रो वचनमा, सबै कुरामा हजुर महिमित हुनुहोस् प्रभु। धन्यवाद छ। अब अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी सबै प्रार्थनाका योद्धाहरू र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिदिनुहोस् भन्ने अर्जी बिन्ती छ येशू प्रभुको शक्तिशाली अनि बहुमूल्य नाउँमा। आमेन, आमेन। हालेलुया। हुन्छ, जय मसीह सबैजनालाई।
सबै मण्डली परिवारलाई जय मसीह, गुरुआमा जय मसीह।
हालेलुया, जय मसीह। हुन्छ, सबैजना सुरक्षित हुनुहोस्। बर्खा लाग्छ, पानीहरू राम्रो छैन प्रियहरू, त्यही भएर विचार गरेर खानुहोस् है। फेरि भेट्नेछौँ। God bless you.